एमओयु नहुनसम्म बनाएको समितिलाई वैधानिकता पनि मानिँदैन। यो सामाजिक मन्त्रालयको सचिवलाई सोधिदिनु होला। एमओयु नगरिकन बनाएको समितिलाई वैधानिक हुँदैन। बजेट सहित मागेको हामीले, प्रादेशिक अस्पतालको एउटा पाना मात्र मागेको होइन, हामीले बजेट सहित मागेको हो। कर्मचारीको सुनिश्चितताको कुरा छ, प्रशासनिक कुरा छ, समिति बनाउने कुरा छ, एमओयुको कुरा छ, हरेक कुरा छन्। अनि आन्दोलनकारीहरूले हामीलाई एउटा प्रादेशिक अस्पताल होइन, 10वटा प्रादेशिक 10वटा वडामा बनाउन नि हामी तयार छौँ। पैसा सुनिश्चित गरेर ती आन्दोलनकारीहरू र यो प्रदेश अस्पतालले यहाँ दिनुपर्छ। 10 अर्ब दिएपछि 10वटा प्रादेशिक अस्पताल बन्छ। हामीले बजेट नभएका कारणले प्रादेशिक अस्पताल बनाउन नसकेको परिस्थिति हो। त काम चाहिँ आफूहरू गर्न नसक्ने प्रदेश सरकारले जिम्मेवारी चाहिँ जम्मै जिम्मेवारीहरू अनि नगरपालिकाको प्रमुख र नगरपालिकाका जनप्रतिनिधि लिनुपर्ने परिस्थिति चाहिँ यहाँका आम जनताले बुझ्नुपर्ने हामीले पाएका छौँ। जुन घटना घटाउनु हुँदैन थियो त्यो घटना घटाउनका लागि पुरै प्रयत्न भएको छ। प्रदेश मन्त्रालयको र प्रदेश सरकारको पुरै हामीले ध्यान आकर्षण, हामी सायद सबै नगर प्रमुखहरू बसेर एक खालको सल्लाह गरेर अगाडि पनि बढ्नेछौँ। लम्कीचुहा नगरपालिकाको सम्पत्ति दिँदैछौँ, जानकीको मान्छे ल्याएर यहाँ बनाउने सदस्य, मोहनन्यालको मान्छे ल्याएर यहाँ बनाउने सदस्य, अनि अन्य अन्य ठाउँको ल्याएर सदस्य यहाँ बनाउने। लम्कीचुहामा के सदस्य बन्ने लायकका व्यक्तिहरू छैनन्? कारबाही गरेका मान्छेहरूलाई समिति बनाउने, यसलाई दोष देखाएर आफू राम्रो बन्ने पक्ष चाहिँ प्रदेशले नगरे हुन्छ। त्यहाँ अहिले पनि भवन निर्माण पुरै सम्पन्न भएका छैनन्, संरचनाहरू अहिले पनि अल्पत्र छन्। त्यहाँ गएर प्रदेशले कार्यक्रम गर्नका लागि र काम गर्नका लागि काहीँ लम्कीचुहा नगरपालिका बाधक बनेको अवस्था चाहिँ छैन। आधिकारिक पत्र सामाजिक मन्त्रालयबाट आएको पनि छैन, मुख्यमन्त्री कार्यालयबाट पनि आएको छैन। त्यसरी कतैबाट पनि आधिकारिक पत्र नआएका कारणले यो सूचना कतिको हो होइन, हामीले पनि सुन्नमा आइसकेपछि यो हुन दिन हुँदैन है भनेर हामी नगरपालिका आएका हौँ। किनकि कतिपय मन्त्रीज्यूहरूले जनप्रतिनिधिहरू नै चाहिन्न, कर्मचारीले सिग्नेचर गरे हुन्छ भन्ने कुरा पनि बोल्नु भएको छ। किनकि अहिलेसम्म न प्रदेशले न सङ्घले यो नगर अस्पताललाई बजेट हालेको अवस्था चाहिँ छैन। लम्कीचुहा नगरपालिकाले विकास बजेट जनताको करबाट तिरेको विकास बजेटबाट काटेर यहाँका जनताहरूलाई सेवा सुविधा दिनका लागि वार्षिक 6-7 करोड हालेर हामीले यसलाई बचाएको अवस्था चाहिँ हो। आज चुवाको कुरा पनि उठिरहेको छ। चुवामा हामीले बजेट नभएका कारणले मात्रै काम गर्न नसकेको अवस्था हो। किनकि निर्माण दिन छ, निर्माण दिनमा हामीले निर्वाचित हुँदा एक तला मात्रै त्यो भवन थियो, क्वार्टरहरू थिएनन्। अहिले हामीले सङ्घको बजेटले जुन पहिल्यै टेन्डर भएको थियो त्यो बजेटले लम्कीचुहा नगरपालिकाबाट उताबाट पैसा नआए पनि स्रोत भर्ना हुने गरी लम्कीचुहा नगरपालिकाले पैसा हामीले बजेट तिरिरहेको अवस्था हो ठेकेदारलाई। अहिले पनि हामीले त्यहाँ काम रोकेका छैनौँ, काम सुचारू गरेका छौँ। तर अस्पताल चलाउनका लागि हरेक कुरा चाहिने भएका कारण, बजेटका कारणले हामीले अहिले नसकेको अवस्था हो। तर अब हामी सञ्चालनमा ल्याउँछौँ। हामीले प्रादेशिक अस्पतालको माग गरेकै हो, त्यो होइन भन्दैनौँ। तर धेरैले यहाँ एउटा भ्रम सिर्जना के गरे भने नगर प्रमुख लगायती जनप्रतिनिधिहरूले आफ्ना स्वार्थका कारणले प्रादेशिक अस्पताल रोक्न थाले भन्ने जुन सन्देश दिनुभयो उहाँहरूले, एउटा माननी जस्तै हो त्यो हाम्रो। किनकि हामी आज जनप्रतिनिधिहरूले चाहिन्छ प्रादेशिक अस्पताल, किनकि नगरपालिकाले खर्च बेहोर्न सक्दैन, बजेट छुटाउन सक्दैन, विकास बजेटहरू यहाँ गइरहेको छ भनेर हामीले माग गरेका हौँ। अनि हामीमाथि जुन एउटा खालको एउटा आरोप लगाइयो, यो चाहिँ हामीले एकदमै विरोध पनि गरिरहेका छौँ। अहिले हामीले खुलेर पनि भनेका छौँ, जुन हामीलाई एकचोटि पनि छलफलमा बोलाइएको छैन, अहिलेसम्म जनप्रतिनिधि एकजनालाई छलफल बोलाइएको छैन। यो कुरा आम जनताले बुझ्नुपर्ने कुरा छ। काम चाहिँ आफूहरू गर्न नसक्ने प्रदेश सरकारले जिम्मेवारी चाहिँ जम्मै जिम्मेवारीहरू अनि नगरपालिकाको प्रमुख र नगरपालिकाका जनप्रतिनिधि लिनुपर्ने परिस्थिति चाहिँ यहाँका आम जनताले बुझ्नुपर्ने हामीले पाएका छौँ। हामी सम्झौता नभएसम्म, एमओयु नभएसम्म, कानुनी प्रक्रिया सम्मत अगाडि बढेन भने कुनै पनि प्रदेशको निर्णय मान्नलाई हामी तयार छैनौँ। किनकि स्थानीय सरकार पनि आफैमा सरकार हो, यो कुनै सङ्घ संस्था होइन, कुनै व्यक्तिगत भवन होइन, यो सुशीला शाहीको घर होइन, यो लम्कीचुहा नगरपालिकाको अस्पताल भएका कारणले, नगरपालिका आफ्नै संयुक्त भएका कारणले हाम्रो पनि ऐन छन्, हाम्रा पनि कानुन छन्। तर कसैले कार्यविधि बनाएर, कसैले कुनै मन्त्रालयले कार्यविधि बनाएर आफ्ना अनुकूल बनाइकन सबै कानुन मिचेर जुन निर्णय गर्छन् त्यो निर्णयको हामी चाहिँ घोर आपत्ति गर्छौँ। किनकि आज हामी यहाँ सबै जनप्रतिनिधिहरू पनि आएका छौँ, अहिले यताउता छडिनु भएको छ। हामी एकदमै यसमा चिन्तित छौँ। जुन घटना घटाउनु हुँदैन थियो त्यो घटना घटाउनका लागि पुरै प्रयत्न भएको छ प्रदेश मन्त्रालयको र प्रदेश सरकारको पुरै हामीले ध्यान आकर्षण, हामी सायद सबै नगर प्रमुखहरू बसेर एक खालको सल्लाह गरेर अगाडि पनि बढ्नेछौँ। हामी देशभरिका नगर प्रमुख जनप्रतिनिधि विरोध पनि गर्नेछौँ। आज त सुशीला शाहीको मात्रै कुरा छैन, प्रदेशले जे पनि निर्णय गरेर नगरपालिकाहरूलाई लाद्नुपर्छ भन्ने कतै पनि छैन। यो प्रदेशले आज यो एमओको कुरा मात्र होइन, योभन्दा पहिला पनि कर्मचारी राख्दा प्रदेश सरकारबाट अनुमति लिनुपर्ने, करार थप्दा प्रदेशबाट अनुमति लिनुपर्ने, तलब खिलाउँदा प्रदेशबाट अनुमति लिने भन्ने निर्णय गरेको, त्यसको विरुद्ध पनि हामी नगरपालिका सङ्घहरू बोलेका थियौँ। आज पनि म नगरपालिका सङ्घको महिला सङ्घको अध्यक्ष हो, नेपाल नगरपालिका सङ्घको महिला सङ्घको अध्यक्ष भएका हैसियतले हामी नगरपालिकाहरूलाई जुन यो प्रदेश सरकारले गरिरहेको ज्यादती छ, यो कुरा हामी घोर आपत्ति चाहिँ गर्छौँ। यो प्रति चाहिँ हामी सहमति पनि छैनौँ।
जस्तो तपाईँ आफैले सही हानेको र प्रदेश प्रादेशिक अस्पताल बनाउनुपर्छ भनेर तपाईँले आफैले भनेको कारणले गर्दा अहिले तपाईँलाई बाधक भन्ने कुरा आइरहेको छ कि तपाईँ स्थानीय सरकार बाधक हो?
प्रादेशिक अस्पताल बाधक भन्ने कुरा जुन भरम सिर्जना गरिराख्नु भएको छ उहाँहरूले, हामीले भन्यौँ आम जनताहरू हुनुहुन्छ, बजेट सहित मागेको हामीले प्रादेशिक अस्पतालको एउटा पाना मात्र मागेको होइन, हामीले बजेट सहित मागेको हो। कर्मचारीको सुनिश्चितताको कुरा छ, प्रशासनिक कुरा छ, समिति बनाउने कुरा छ, एमओयुको कुरा छ, हरेक कुरा छन्। अनि अरबौँको सम्पत्तिहरू हामीले 2074 सालबाट बनाइरहेका यी सबै भवनहरू सुम्पिनुपर्ने, सारा आर्थिक कारोबार सुम्पिनुपर्ने, अनि कर्मचारीहरूलाई घर पठाउनु पर्ने, यी यस्ता एवात कुराहरूलाई चाहिँ हामी मान्न सक्दैनौँ।
सहमतिको बिन्दु के मेयर साहब? अब सहमति बिन्दु
सहमतिको बिन्दु अब हामी समिति हाम्रो एमओयु नहुनसम्म बनाएको समितिलाई वैधानिकता पनि मानिँदैन। यो सामाजिक मन्त्रालयको सचिवलाई सोधिदिनु होला, एमओयु नगरिकन बनाएको समितिलाई वैधानिक हुँदैन। अन्तिम बिन्दु भनेको एमओयु हुन्छ, त्यहाँभन्दा पछाडि समिति बन्छ। हामीलाई माया छ यो संस्थाको, अब समितिमा पनि छलफल हुनुपर्छ। उहाँहरूले बनाएर लादेर ल्याएको समितिलाई हामीलाई मान्ने छैन। जो लम्कीचुहा नगरपालिकाको सम्पत्ति दिँदैछौँ, जानकीको मान्छे ल्याएर यहाँ बनाउने सदस्य, मोहनलालको मान्छे ल्याएर यहाँ बनाउने सदस्य, अनि अन्य अन्य ठाउँको ल्याएर सदस्य यहाँ बनाउने, लम्कीचुहामा के सदस्य बन्ने लायकका व्यक्तिहरू छैनन्, कारवाही गरेका मान्छेहरूलाई समिति बनाउने, यो कस्तो व्यक्तिगत कुरा आचरणहरूका कुराहरू देखिएका छन् यहाँ, यो राम्रो होइन। समिति पनि सर्वदलीय र विज्ञ मान्छे बन्नुपर्छ। यसमा लम्कीचुहा नगरपालिका सिरियस छ, अस्पताल चलाउने कुरा छ, हिजोका दिनमा कसरी चल्यो हामीलाई थाहा छैन। योभन्दा पछाडि बृहत रूपमा सर्वदलीय छलफल भएर समिति बन्न पर्छ, विज्ञ समिति बन्न पर्छ, किनकि नगरपालिका हेर्न सक्दैन अस्पताल डुबेको। हामीले यहाँका जनताहरूलाई सेवा सुविधा दिनका लागि, यहाँका जनताहरूलाई घरमै सेवा सुविधा पुगाउनका लागि, हरेक कुराका लागि हामीले प्रादेशिक अस्पतालका माग गरेका हौँ। तर यहाँ जो पाए त्यही समिति बनाउनका लागि, जहाँ पाए त्यहीँको व्यक्तिहरूलाई समिति बनाउनका लागि हामीले यो अधिकार दिएका छैनौँ।
एउटै पार्टीका भए लडे भन्ने आयो कि अहिले एउटै
मेयर साहब जस्तो
यो
पार्टीका किन लडे भन्ने छ?
एमओयुमा तपाईँको एमओयुको समस्या हो या आएका पदाधिकारीमा समस्या हो तपाईँको?
पार्टीको कुरै नै छैन, हामीलाई सबैमा हो। किनभने पदाधिकारी पनि संयुक्त रूपमा नगरपालिका र प्रदेश बसेर बनाउनु पर्छ। पदाधिकारी कुरा भने यसलाई लुकाउनु पर्ने कुरा धेरै छैन। संयुक्त रूपमा सर्वदलीय नगरपालिका प्रदेश बसेर चाहिँ पदाधिकारी बनाउनु पर्छ र यहाँका 81 जना कर्मचारीको पार्लियामेन्टले निर्णय गरेको हुनुपर्छ, यहाँ बजेट सुनिश्चितता गरेको हुनुपर्छ। अनि हामीले चाहिँ प्रादेशिक अस्पताल बनायौँ भन्ने एउटा ब्यानर लाउनलाई चाहिँ आउने एमओयु भएको छैन। अनि स्थानीय सरकार स्थानीय सरकार होइन र ब्यानर लाउनका लागि मेयर समेतलाई थाहा छैन, जनप्रतिनिधिलाई थाहा छैन, अनि विभिन्न किसिमका बाहिर भरमहरू फैलाएका छन्। र अर्को कुरा, आन्दोलनकारीहरूले हामीलाई एउटा प्रादेशिक अस्पताल होइन, 10वटा प्रादेशिक 10वटा वडामा बनाउन नि हामी तयार छौँ, पैसा सुनिश्चित गरेर ती आन्दोलनकारीहरू र यो प्रदेश अस्पतालले यहाँ दिनुपर्छ। 10 अर्ब दिएपछि 10वटा प्रादेशिक अस्पताल बन्छ। हामीले बजेट नभएका कारणले प्रादेशिक अस्पताल बनाउन नसकेको परिस्थिति हो। तर जसले आन्दोलन गर्नुहुन्छ उहाँहरूले पैसा समेत ल्याएर आन्दोलन गर्नुहोला, प्लिज मेरो आग्रह। होइन भने कसैले भाडामा ल्याएर कोही बुद्धिजीवीलाई भ्रममा बनाएर यहाँका जनताहरूलाई एक खालको हरेक कुराको भ्रमित मेयरलाई र जनप्रतिनिधिलाई गरेर जुन गरिराख्नु भएको छ केही तत्त्वले, यो राम्रो पक्ष चाहिँ होइन। अहिलेसम्म मलाई कुनै पनि पत्र आएको छैन र मात्रै हाकिमलाई पत्र आएको छ सम्झौता गर्नका लागि। त्यसमा प्रष्ट लेखेको छ जम्मै जनशक्ति बाहिरबाट नआउनसम्म यहाँका कर्मचारीले काम गर्ने, त्यहाँसम्म तलब पनि यहाँको नगरपालिकाले खिलाउनु पर्ने भन्ने कुराहरू पनि आएको छ। अनि यस्तो पनि हुन्छ, यहाँका हिजो कोरोनामा काम गरेका, हिजो स्वास्थ्य केन्द्र हुनुबाट काम गरेका 81 जनाले ल कोही दुई चारजनालाई फरक नपर्ला, तर कसैको रोजीरोटी त यहीँबाट चलिरहेको छ नि। कसैले अनुभवले काम गरे होलान्, कसैले हिजो कोरोनाको बेला मान्छे घरदेखि बाहिर निस्किन सक्थेन, त्यति बेला आफ्नो ज्यानको प्रभाव नगरेर यी कर्मचारीहरूले काम गरेको परिस्थिति पनि छ। अनि मुखले भइहाल्छ भनेर कर्मचारीको व्यवस्थापन भइहाल्छ भनेर हुन्छ। अनि आज पदाधिकारीको कुरा उठाउनुभयो तपाईँहरूले, जुन पदाधिकारीहरूले जनप्रतिनिधि नै योग्य छैनन्, जनप्रतिनिधिहरू नै आधिकारिक होइनन् भन्ने पदाधिकारीहरूलाई हामी मान्न पनि सक्दैनौँ। किनकि अहिलेसम्म ओएनएम नहुनसम्म हामी लम्कीचुहा अस्पतालको समिति पुरानो नै हो। यो कुरालाई अहिले कसैले भनिदिँदैमा, कसैले नियम नपुगाएर बनाएका समितिलाई हामी मान्ने पक्षमा पनि छैनौँ। मैले यति नै कुरा राखेँ।
त्यसो भए अन्तिममा एउटा प्रश्न, जस्तो अब बजेट प्रक्रियाको निर्माण सुरु भइसकेको छ, बजेट निर्माणका लागि जुन प्रक्रिया सुरु हुनुपर्छ त्यो भइसकेको छ। अस्पताल अनिर्णयको बन्दी लामो समयसम्म हुँदाखेरि यो अस्पताल प्रादेशिक अस्पताल बनाउने कुरा बजेटमा प्रवेश गरेन भने यो योजना अलपत्र पर्ने सम्भावना बढी देखिएको छ। त्यो योजनामा।
अलपत्र पर्दैन, यो कार्यक्रम अलपत्र किन पर्दैन भने उहाँहरूसँग बजेट छ भने अहिले पनि एउटा अप्सन छ, हामीले नाइ भनेका छैनौँ। चुवामा लम्कीचुहा नगरपालिकाको बजेटले सम्भावना देख्दैनौँ हामी। अहिले पनि प्रदेशले गएर त्यहाँ काम गर्दा हुन्छ। प्रदेश सरकारले फेरि यिनी नियम नपुगेका समितिले होइन, प्रदेश सरकारले लम्कीचुहा नगरपालिकाकै भवन चुवामा छ, अहिले पनि गएर हरेक कुरा प्रदेश प्रादेशिक अस्पतालका लागि क्राइटेरिया पनि पुग्छ। जसरी क्वार्टरका कुराहरू छन् होइन, हरेक कुरा छ त्यहाँ। त्यहाँ गएर प्रदेशले काम गर्न सक्छ। कसैलाई दोष देखाएर आफू राम्रो बन्ने पक्ष चाहिँ प्रदेशले नगरे हुन्छ। त्यहाँ अहिले पनि भवन निर्माण पुरै सम्पन्न भएका छैनन्, संरचनाहरू अहिले पनि अल्पत्र छन्। त्यहाँ गएर प्रदेशले कार्यक्रम गर्नका लागि र काम गर्नका लागि काहीँ लम्कीचुहा नगरपालिका बाधक बनेको अवस्था चाहिँ छैन। यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्ने कुरा हो। तर यहीँ के राखेको छ लम्की अस्पताल, यहीँ के राखेको छ यहाँ, त्यसको पनि राज तपाईँहरूले बुझ्नुपर्छ। किनकि अहिले पनि चुवा अस्पताल बनाउन प्रदेश सरकारले सक्छ। किनकि 10 नम्बर वडामा त्यत्रो भवनहरू तपाईँहरूले देख्नु भएको छ, 2074बाट सञ्चालनमा आएको बनाउनका लागि टेन्डर भएको अस्पतालमा अहिले पनि उहाँहरूले काम गर्नका लागि प्रदेश सरकारलाई हामी बाधक बनेका छैनौँ, उहाँहरूले गर्न सक्नुहुन्छ। तर यी कानुन नपुगेका समिति लिएर त्यो त्यहाँ पनि हामी गर्न दिँदैनौँ। र हामीले यही समस्या समाधानका लागि प्रादेशिक अस्पतालको र नगरपालिका र प्रदेशको समन्वय गर्नका लागि सर्वदलीय मिटिङ हामीले यसैको 30 गते राखेका छौँ। म अहिले त्यो कोड गरेर नगरपालिकाबाट सन्देश दिन चाहन्छु। सर्वदलीय बैठक हामी यसैको 30 गते 2 बजे राख्छौँ। त्यो नोटिस पनि म निकाल्दैछु। र अर्को कुरा के पनि छ भने प्रदेश प्रादेशिक अस्पतालका लागि र प्रदेश अस्पतालका लागि हरेक कुराले क्राइटेरिया पुगेको चुवामा हामी काम गर्न दिनका लागि बाधक बन्दैनौँ। बरु लम्कीचुहा नगरपालिका कहाँनिर के सहयोग गर्नुपर्छ हामी तयार छौँ। जनशक्तिको कुरा मात्रै होइन, त्यहाँ त्यस्तै पर्यो भने हामी नगरपालिकासँग भएका गाडीहरू पनि हामी प्रयोगमा दिन सक्छौँ। हरेक कुराले हामी सहयोग गर्न सक्छौँ। तर प्रदेश सरकारले त्यो काम सुरु गर्नु पर्यो। यो नियम मिचेर बनाएको समितिलाई चाहिँ त्यो अधिकार हामी दिँदैनौँ।
मेयर साहब, चुवा अस्पताल पनि बहुत खण्डहर भयो, टुटफुट भइसक्यो, के हुन्छ अब?
चुवा अस्पताल भनिसकेँ मैले, त्यहाँ बनाउनका प्रदेश अस्पतालले बनाउनका लागि हामी रोक्दैनौँ। अब प्रदेश सरकारले बनाउन सकेन भने पनि हामीले बिस्तारै काम बजेट अनुसारको काम गरिरहेका छौँ।